नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल श्रावण महिनाको 22 गते मंगलबार, वर्षा ऋतु श्रावण कृष्ण पक्षको द्वितीय तिथि। द्वितीय तिथि 16:55 उपरान्त तृतीय तिथि। चन्द्रमा सिंह राशिमा इस्वी सम्वत 2024 अगस्त महिनाको 6 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144। गुलाथ्वा सूर्योदय बिहान 5:30 र सूर्यास्त साँझ 6:47। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। त्रिधार्मिक स्थल हलेसीमा निर्माण गरिएको हवन कुण्ड सञ्चालनमा ल्याइयो। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको सङ्गम स्थल हलेसीमा हवन कुण्ड निर्माण गरेर सञ्चालनमा आएपछि पूजाआजा गर्ने भक्तजनलाई सहज भएको हलेसी तुवाचुङ नगरपालिकाको भनाई। ललितपुरको सन्तानेश्वर महादेव मन्दिर परिसरमा 700 केराको बिरुवा रोपण, भगवान सन्तानेश्वरको दर्शन तथा उपासनाले सन्तान प्राप्तिको चाहना पूरा गरिदिने धार्मिक मान्यता। अब समाचार विस्तारमा। त्रिधार्मिक स्थल हलेसीमा निर्माण गरिएको हवन कुण्ड सञ्चालनमा ल्याइएको छ। कोशी प्रदेश सरकारले उपलब्ध गराएको भ्याटसहित 1,44,84,490 रुपैयाँ लगानीमा निर्माण गरिएका दुईवटा हवन कुण्ड यही श्रावणको तेस्रो सोमबारदेखि सञ्चालनमा ल्याइएको हो। गत वैशाख 4 गते सम्झौता गरेर निर्माण सुरु गरिएको हवन कुण्ड गत असार 16 गतेसम्ममा सम्पन्न गर्ने गरी बासु कन्स्ट्रक्सन एन्ड सप्लायर्स सोलुखुम्बुले ठेक्का लिएको थियो। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको सङ्गमस्थल हलेसीमा हवनकुण्ड निर्माण गरेर सञ्चालनमा आएपछि पूजाआजा गर्ने भक्तजनलाई सहज भएको हलेसी तुवाचुङ नगरपालिकाले जनाएको छ। एक रिपोर्ट।
त्रिधार्मिक स्थल हलेसी गुफाको प्रमुख प्रवेशद्वारको बायाँपट्टि निर्माण गरिएको हवनकुण्ड कोशी प्रदेश सरकारका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सोमबार औपचारिक उद्घाटन गर्नुभएको छ। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको सङ्गम स्थलको रूपमा रहेको त्रिधार्मिक स्थल हलेसी सहित पूर्वका तीन धार्मिक स्थलको प्रवर्धन गर्न आफू नेतृत्वको प्रदेश सरकारले योजना बनाएको छ। प्रदेश सरकारले बनाएको योजनामा हलेसी बराह क्षेत्र र पाथीभरालाई जोडेर पर्यटन प्रवर्धन गर्ने उद्देश्य राखिएको छ। यसै योजना अन्तर्गत त्रिधार्मिक स्थल हलेसीमा कोशी प्रदेश सरकारको सहयोगमा हवनकुण्ड निर्माण गरिएको हो। गत असार 20 गते नै निर्माण सम्पन्न भएको हवनकुण्ड वैशाख 22 गते निवर्तमान मुख्यमन्त्री कार्कीले नै शिलान्यास गर्नुभएको थियो। भुइँ ढलान तथा फलामे ट्रस प्रयोग गरेर निर्माण गरिएको हवनकुण्ड तोकिएको समयभन्दा 4 दिनपछि ठेकेदार कम्पनीले नगरपालिकालाई हस्तान्तरण गरेको हो। धार्मिक रूपले मात्र नभई प्राकृतिक रूपले समेत विश्व प्रसिद्ध त्रिधार्मिक स्थल हलेसीको चौतर्फी विकासका लागि गुरुयोजना निर्माणको काम भइरहेको छ। विशाल चट्टान खोपिएर बनेको प्राकृतिक गुफा रहेको त्रिधार्मिक स्थल हलेसीको चौतर्फी विकास सङ्घ, प्रदेश र स्थानीय तहका सरकारसँगै मन्दिर व्यवस्थापन समिति समेत लागि परेको छ। हलेसी आउने दर्शनार्थी तथा भक्तजनलाई लक्षित गर्दै मन्दिरभन्दा केही माथि दायाँपट्टि नेपाल आयल निगम र हलेसी तुवाचुङ नगरपालिकाको लगानीमा सुविधायुक्त अतिथि गृह समेत निर्माण गरिएको छ। आर्थिक वर्ष 2076-77बाट निर्माण सुरु गरिएको अतिथि गृह सुरुमा सबै लगानी आयल निगमको हुने भनिएको थियो। आयल निगमबाट 2 करोड मात्र भुक्तानी भएपछि नगरपालिकाले आर्थिक वर्ष 2079-80मा 2 करोड 96 लाख बजेट विनियोजन गरेर अतिथि गृहको भौतिक संरचना निर्माण सम्पन्न गरिएको नगर प्रवक्ता एवं वडा नम्बर 7 महादेव स्थानका वडाध्यक्ष कमल गिरीले जानकारी दिनुभएको छ। करिब 5 करोड लगानीमा सम्पन्न हुने अतिथि गृहको काम अन्तिम चरणमा पुगेको जनाइएको छ। यसैबीच विश्व प्रसिद्ध त्रिधार्मिक स्थल हलेसीमा बोलबम मेला सुरु भएको तेस्रो हप्ता पनि उत्तिकै मात्रामा गेरु वस्त्रधारी दर्शनार्थी तथा भक्तजनको घुइँचो लागेको थियो। साउनको पहिलो सोमबारदेखि सुरु भएको बोलबम मेलाको अवसरमा पैदल तथा यातायातका सवारी साधन मार्फत दर्शनार्थी तथा भक्तजनहरू हलेसी आउने गरेका छन्। हलेसीमा लागेको बोलबम मेलामा नेपालका सिराहा, सप्तरी, धनुषा, जनकपुर धाम, झापा, विराटनगर, इलाम, भारतको सिक्किम, दार्जिलिङ, गान्तोक तथा भुटान, चीनको तिब्बत लगायत ठाउँबाट दर्शनार्थी एवं भक्तजन आएका छन्। हलेसीमा देश तथा विदेशबाट आएका हिन्दू धर्मावलम्बीहरूले नुहाएर व्रत बस्नाका साथै महादेव, पार्वती र गणेशलाई जल चढाएर पूजापाठ गर्ने प्रचलन रहेको हलेसी विकास समितिले जनाएको छ।
ललितपुरको सन्तानेश्वर महादेव मन्दिरमा श्रावण महिना सुरु भएदेखि दर्शनार्थीको भिड लागेको छ। स्कन्द पुराणको केदारखण्डमा शिवशक्तिको महिमा वर्णन गर्ने क्रममा सन्तानेश्वर महादेवको विवरण पाइन्छ। यस्तै स्कन्द पुराणमा श्री स्वस्थानी व्रत कथाको 10औं अध्यायमा सतीदेवीको विभिन्न अङ्ग पतन भई शिवशक्ति पीठ उत्पत्ति हुने क्रममा नेपालको ओमकारेश्वरमा पुग्दा सतीदेवीको उपल्लो ओठ पतन भएको भनिएको छ। ओमकार पीठ मातृका देवी पूर्णेहरि योगिनी श्री सन्तानेश्वर महादेव उत्पत्ति भएको र शिवशक्ति स्वरूपले रहेको भनाइ पाइन्छ। त्यस मोक्षभूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्दा कल्पवृक्षले जो चिताएको सो फलाउन सकु भनी मागेको कथा रहेको छ। द्वापर युगमा श्रीकृष्णले सन्तान प्राप्तिको चाहना राखी यसै पुण्यभूमिमा आई शिवजीको आराधना गरे पश्चात प्रत्येक पत्नीहरूबाट 10 पुत्र र 1 पुत्री प्राप्त भएको थियो भन्ने पौराणिक किंवदन्ती रहेको छ। यसरी यी महादेवको मन्दिरमा पूजा आराधना सहितको रुद्राभिषेक गर्नाले निसन्तान दम्पतिहरूलाई सन्तान प्राप्त हुने, भविष्य उज्जवल हुने, सुयोग्य जीवनसाथी प्राप्त हुने आदि मनोकांक्षा पूर्ण हुने जनविश्वास रहेको छ। यस क्षेत्रलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना अनुरूप विभिन्न धार्मिक जन्य फलफुल तथा जडीबुटीका बिरुवाहरू रोपण गर्ने क्रममा यस वर्ष केराको बिरुवा रोपण गरिएको छ। एक रिपोर्ट।
स्कन्द पुराणको केदारखण्डमा शिव शक्तिको महिमा वर्णन गर्ने क्रममा सन्तानेश्वर विवरण उल्लेख रहेको छ। सन्तानेश्वर मन्दिरमा श्रावण महिनामा श्रावणी मेला, हरितालिका तीज, ऋषि तर्पणी, दशैं तिहार, बाला चतुर्दशीका दिन सदबीज छर्ने कार्यक्रम, स्वस्थानी व्रत मासमा शिवपुराण व्रतबन्ध कार्यक्रम, शिवरात्रि, अक्षय तृतीया, गुरु पूर्णिमाको दिन लगायत अन्य दिनहरूमा विविध धार्मिक कार्यक्रम हुने गर्दै आइरहेको छ। यस दिनहरूमा भक्तजनहरूको विशेष भिड लाग्ने गरेको पाइन्छ। हाल मन्दिरमा दैनिक रुद्राभिषेक, पूजा आरती आदि नियमित रूपमा सञ्चालनमा रहेको छ। मन्दिरको विकास र सम्वर्धन गर्ने उद्देश्यले विक्रमसम्म 2047 सालमा सन्तानेश्वर महादेव संरक्षण तथा सम्वर्धन सेवा सङ्घको गठन गरी विभिन्न विकास तथा निर्माणका कार्यहरू भइरहेका छन्। सन्तानेश्वर महादेव मन्दिर परिसरको बृहत्तर विकासको लागि गुरुयोजना तयार गरी सो गुरुयोजना अनुसार चरणबद्ध रूपमा हाल निर्माण कार्यहरू भइरहेका छन्। त्यस्तै समितिले विगत केही वर्षदेखि हरेक वर्षको श्रावण महिनामा वृक्षारोपण समेत गर्दै आएको छ। यसै क्रममा यही श्रावण महिनाको 21 गते पनि समितिले केराको बोट रोप्ने कार्य सम्पन्न गरेको छ। कैलाश पर्वत 150 रोपनी क्षेत्रफलमा फैलिरहेको यस क्षेत्रलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना अनुरूप विभिन्न धार्मिक जन्य फलफूल तथा जडीबुटीका बिरुवाहरू रोपण गर्ने क्रममा केराको बिरुवा रोपण गरेको जनाएको छ।
नियमित रूपमा 2069 सालदेखि सन्तानेश्वर महादेव मन्दिरमा श्रावणको तेस्रो सोमबार वृक्षारोपण गर्ने कार्यक्रम राखेका थियौँ। त्यो उक्त वृक्षारोपण गर्ने कार्यक्रममा हामीले चाहिँ रुद्राक्षी, यो श्रीखण्ड, बेल के अरू अन्य जातहरूका धार्मिक बोट बिरुवा रोप्यौँ र 81 सालमा चाहिँ नि हामीले केराको बिरुवा रोप्ने भन्ने एउटा योजना बनाएका थियौँ र आज श्रावणको तेस्रो सोमबार 81 सालको श्रावणको तेस्रो सोमबार 21 गते हामीले अहिले भर्खर केराका बिरुवाहरू भक्तजनहरू लिएर आउनुभएको, सेवा सङ्घले तयार गरेको, यहाँ र बाली विकास जिन ब्याङ्कले चाहिँ नि सङ्कलन गरेको अनि त्यसपछि वर्ल्ड लिङ्कले सङ्कलन गरेको केराको बिरुवाहरू रोपिरहेका छौँ। र यो कदली पदमार्ग जहाँ हामी उभिरहेका छौँ, यो मन्दिरको यो 111 मिटरको करिब करिब बिच भागमा पर्छ यो। यसलाई हामीले चाहिँ कदली पदमार्ग भनेको छौँ। कदली भन्नको अर्थ यो संस्कृत शब्द हो, कदली भनेको केरा हो र यो एउटा अर्देन रोड अर्थात् माटै माटोको रोड सडक बनाएको छौँ, पदमार्ग अर्थात् मार्ग बनाएको छौँ। यसमा चाहिँ नि हामीले केराको बिरुवाहरू रोपिरहेका छौँ र यो केराको बिरुवा रोप्नुको अर्थ चाहिँ के हो भने तपाईँलाई थाहा छ, कुनै पनि शुभ कार्य गर्दाखेरि केराको त्यो खम्बाहरू चाहिन्छ, केराको पातहरू चाहिन्छ। त्यही चाहिँ नि सोचले हामीले यो फेरि यो हामीलाई यो उसले के गर्छ, बिरुवा विज्ञहरूले चाहिँ नि केराको बोट भनेको असाध्यै अक्सिजन दिने, जस्तो पिपलको बोट, केराको बोट भनेको अक्सिजन दिने बिरुवा मध्येमा चाहिँ यो पनि पर्छ भन्ने हामीले जानकारी दिनुभएको हुनाले हामीले चाहिँ एउटा कुरो यसलाई चाहिँ भोलि फलेपछि सपोर्ट पनि हुन्छ। दोस्रो चाहिँ हामीले के चाहिँ गऱ्यौँ भने जिन ब्याङ्कले चाहिँ हामीले चाहिँ नि जिन ब्याङ्कले के गरेको छ भने करिब करिब 20वटा जिल्लाबाट 45 जातभन्दा बढी जातका बिरुवाहरू चाहिँ नि सङ्कलन गरेर हामीले बिरुवा रोपेको छौँ। हाम्रो उद्देश्य चाहिँ के हो भने नेपालमा कुनै पनि अब केराको बारेमा चाहिँ नि कसै कोही सङ्घ संस्था व्यक्तिले अनुसन्धान गर्नु पर्यो भने अब सन्तानेश्वर यो कदली पदमार्गमा आएर अनुसन्धान गरून् भन्ने उद्देश्यले करिब करिब हामीले 700वटा बिरुवा आज रोपिसक्छौँ र यो 700 बिरुवाहरू चाहिँ नि हुर्काएर र विविध जातहरू चाहिँ नि केरा संरक्षण गर्ने हाम्रो उद्देश्य अनुसार आजको वृक्षारोपण रहेको छ। हामीले अक्षय तृतीयको दिनबाट सुरु गरेको र असाध्यै राम्रोसँग हुर्किसकेको छ। अब एउटा कुरा चाहिँ नि केरालाई अलिक बढी पानी चाहिँदो रहेछ, हामीले मलहरू व्यवस्थापन गरेका छौँ। अहिले बर्खा भएको कारणले पानीको चाहिँ कुनै समस्या भएन होइन, र यो चाहिँ आफैमा यस्तो गाँठो भएको कारणले यसको डाँठहरू अलिकति मोटो भएको कारणले पानी यसैले आफैले अब्जर्भ गरेर बस्ने रहेछ। त्यो भएर हुर्किनलाई चाहिँ कुनै समस्या छैन। अब फल्ने चाहिँ नि हामीले हेर्दैछौँ, किनभने अब नेपालको विभिन्न जिल्लाबाट हामीले लिएर आएको छौँ। त्यो विभिन्न जिल्लाबाट लिएर आएकोमा त्यो जिल्लामा जति फल्यो यो जिल्लामा त्यति यहाँ त्यति फल्छ फल्दैन त्यो चाहिँ हेर्न बाँकी छ। अब मर्न चाहिँ एउटा नि मरेको छैन।
यस पर्वतको फेदीबाट उकालो चढ्दै जाँदा केही गाह्रो महसुस भए पनि मन्दिर परिसर पुगेपछि काठमाडौँ उपत्यकाको रमणीय दृश्य अवलोकनबाट हर जो कोहीको मन आनन्दित हुने गर्दछ। यसर्थ पनि सन्तानेश्वर महादेव मन्दिर परिसर शिवजीको भक्तिभाव राख्ने मनुवा मात्रको रोजाइ नभई शान्तिप्रेमी, प्रकृतिप्रेमी र पर्यटनमा रुचि राख्ने जो कोही मनुष्यको आकर्षणको केन्द्र रहेको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। त्रिधार्मिक स्थल हलेसीमा निर्माण गरिएको हवन कुण्ड सञ्चालनमा ल्याइयो। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको सङ्गम स्थल हलेसीमा हवन कुण्ड निर्माण गरेर सञ्चालनमा आएपछि पूजाआजा गर्ने भक्तजनलाई सहज भएको हलेसी तुवाचुङ नगरपालिकाको भनाई। ललितपुरको सन्तानेश्वर महादेव मन्दिर परिसरमा 700 केराको बिरुवा रोपण, भगवान सन्तानेश्वरको दर्शन तथा उपासनाले सन्तान प्राप्तिको चाहना पूरा गरिदिने धार्मिक मान्यता। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।